आयुस गिरी।
कति कक्षा पढ्नुहुन्छ?
7 कक्षा।
कुन विद्यालय?
श्री छापहिले माध्यमिक।
आज के सुनाउने?
म साहित्यकार भूपी सेरचनको जीवनी।
भूपी सेरचनको जीवनी हो? ल। ल सुरु गर्नुहोस्।
मानिस आफ्नो जन्मले होइन कर्मले महान हुन्छ। त्यस्तै आफ्नो कर्मले महान हुने स्रष्टाहरूमध्ये भूपी सेरचन एक हुन्। उनको जन्म गण्डकी प्रदेशको मुस्ताङ जिल्लामा पर्ने थाकर टुकुचेमा विक्रम सम्वत 1992 पुस 12 गतेका दिन भएको थियो। उनको साहित्य नाम भूपी भए तापनि वास्तविक नाम भूपेन्द्रमान शेरचन थियो। हितमान शेरचन र पदम कुमारी शेरचनका सुपुत्र भूपी पाँच सन्तानमध्ये कान्छा थिए। 5 वर्षको छँदा उनकी आमाको मृत्यु भएकाले उनी सानै उमेरदेखि मातृ स्नेहबाट वञ्चित हुन पुगे। यसरी आमाको मायाबाट वञ्चित हुन पुगेका उनी सानैदेखि गम्भीर स्वभावका थिए। उनको जीवन त्यस कारणले उनको जीवन सङ्घर्षपूर्ण रह्यो। उनलाई घरमै बसी बसी अक्षर सिकाउने काम गरियो। पछि अध्ययनकै सिलसिलामा उनी नेपालको वाराणसी पुगे। त्यहाँ पुगेर उनले प्राथमिक तहको शिक्षा आर्जन गरे। त्यसपछि उनी भारतमा गएर उनले हिन्दी र अङ्ग्रेजी भाषा पढ्न थाले। उनले 10 वर्षको उमेरमा मेट्रिक परीक्षा उत्तीर्ण गरे। त्यसै बेला बनारसकै डिपिएडी कलेजमा भर्ना भई आइएससीको अध्ययन गर्न थाले। उनको विज्ञान विषयमा त्यति रुचि नभएकाले एक वर्षको अध्ययनपछि उनी कला विषय लिएर पढ्न थाले। उनले आफ्नो व्यावहारिक कठिनाइले गर्दा आफ्नो औपचारिक शिक्षा अगाडि बढाउन पाएनन् र उनी 20 वर्षको उमेरमै वैवाहिक जीवनमा बाँधिए। उनी भूपी अत्यन्त मिलनसार, सरल र मृदुभाषी स्वभावका थिए। उनले साहित्यमा हुने अतिरिक्त चित्रकला, सङ्गीत र समाजसेवामा उनको बढी रुचि थियो। विक्रम सम्वत 2020देखि करिब 7 वर्षको बसाइमा पोखरामा रहँदा उनले नेपाल रेडक्रस सोसाइटीको कोषाध्यक्षका रूप समेत काम गरे। उनले त्यहाँ एउटा विद्यालय समेत खोली आफ्नो शिक्षाप्रतिको मोह प्रकट गरे। शिक्षाप्रतिको मोह प्रकट गरी उनी अत्यन्त अरूको हकहितका लागि लड्ने, अत्यन्त अरूको अन्याय, अत्याचार र शोषणका विरोधी थिए। उनी राजनीतिक चेतना समेत भएका एक प्रगतिवादी कवि थिए। उनले थोरै कृति लेखेर नेपाली साहित्य जगतमा धेरै नाम कमाउन सफल। भूपीले भूपी परिवर्तन नाटक 2010, नयाँ झ्याउरे कविता सङ्ग्रह 2011, निर्झर कविता सङ्ग्रह 2015, त्यसपछि घुम्ने मेचमाथि अन्धो मान्छे 2025 जस्ता अन्य कविताहरू प्रकाशित गरेका छन्। उनका यी कविताहरू 2057 सालमा प्रकाशित भएका थिए। उनी एक कविकार मात्रै नभएर सङ्गीतकार पनि थिए। उनले यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकिरी ज्योति बाली अन्धकारमा चम्किन्छ भन्ने यो राष्ट्रप्रेमले भरिएको गीत लोकप्रिय बनेको छ। उनले हामी शहीदहरूको सम्झनामा, घुम्ने मेचमाथि अन्धो मान्छे, घन्टाघर, मेरो देश, मैनबत्ती खुसीका जस्ता पुस्तक कविताहरू चर्चित बनेका छन्। उनलाई 2026द्वारा साझा पुरस्कारद्वारा सम्मानित गरियो। उनको कविको प्रशंसा गर्दै, कविताहरूको प्रशंसा गर्दै उनलाई तत्कालीन नेपालको राजा महेन्द्रले स्याबासीसहित इनाम पनि दिए। भनिन्छ, जन्म र मृत्यु एकै रथका दुई पाङ्ग्रा हुन्। जब मानिस जन्मिन्छ त्यसले मृत्यु पनि अवश्य हुन्छ। यसै गरी महान साहित्यकार भूपी सेरचनको मृत्यु 2046 जेठ 1 गतेका दिन भएको थियो। उनको मृत्यु हुँदा नेपालले एक होनहार प्रतिभा गुमायो। उनको भौतिक शरीर हामीमाझ नरहे तापनि उनको उत्कृष्ट कृतिहरूले गर्दा उनी हामीसामु अमर बनेका छन्।